दर्शकवृन्द, एकमात्र चर्चित धरानको मेयर हर्क साम्पाङज्यूले यति बेला धरानको खानेपानी पाइप ल्याइएको जङ्गलहरूमा चाहिँ सरसफाइ गर्ने कार्यक्रम तथा अभियान सञ्चालन गर्नुभएको छ। त्यसै सन्दर्भमा धरानमा चाहिँ विभिन्न दाताहरूले, सहयोगदाताहरूले चाहिँ सहयोग गर्नुभएको मेसिनहरूबाट चाहिँ यसरी त्यहाँ रहेको सुक्खा पत्करहरूलाई उडाइरहनु भएको छ र यहाँ सरसफाइ चाहिँ तीव्र गतिले अगाडि बढाइरहेको छ। अघिल्लो वर्षमा त्यहाँनिर चाहिँ सो जङ्गलमा डढेलो लगाइदिएर सो पाइपहरू, खानेपानीको पाइपहरूलाई धेरै क्षति पुर्याएको थियो, धेरै पाइपहरूलाई डढाएको थियो। तर यसपालि भने त्यस्तो नहोस् भन्नको लागि त्यहाँ खानेपानीको पाइपको आसपासमा रहेको सुकेको पत्करहरूलाई उडाउने काम धरानका मेयर हर्क साम्पाङज्यूले यसरी धमाधम गराइरहनु भएको छ। दर्शक।
ल हेरौँ अब।
ल स्टार्ट हुँदैछ है।
यो बटन दबाउनु पर्छ। कुन बटन? तान्नु तान्नु।
पम्प गर्नु न, पम्प पहिला पम्प गर्नु न।
यो
यहाँ छ हौ, यहाँ फेरि स्टार्ट गर्नु छ।
पहिला पनि आएको थियो।
पम्प गर्नु न, यहाँ पम्प गर्नु।
ए तल मुनि।
पानी पास भयो
ए। पहिला माथिबाट, यो माथिबाट पहिला, माथिबाट पहिला। माथिबाट पहिला सर्रै, पहिला माथिबाट। दर्शकमा त्यति बेला मेसिनद्वारा चाहिँ भयो भयो, यो मान्छे नभएकोमा दर्शकबिन यो पत्थरलाई पाइपको वरपर रहेको त्यति बेला छन्। त्यो चिजलाई उडाउनको लागि चाहिँ यति बेला यो मेसिन आइपुगेको छ, यो प्रविधि आएको छ। ल है, अब ल माथिबाट तल है, माथिबाट यस्तो तल।
देख्न सक्नुहुन्छ यो अत्यन्तै राम्रो हुने रहेछ यो। दर्शकवृन्द, जुन मेसिन तपाईँहरूले देखिरहनु भएको छ यहाँ लिखामा बस्नुहुने प्रसन्न भट्टराई जो आदरणीय व्यक्तित्व हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, मेयर हर्क साम्पाङको उहाँ चाहिँ नै शुभचिन्तक पनि हुनुहुन्छ, समर्थक पनि हुनुहुन्छ होइन? गजबको रहेछ होइन? उहाँले नै मेसिन छ। यो मेसिन चाहिँ नै यति बेला साँच्चै राम्रो हुने रहेछ भन्ने चाहिँ मलाई यति बेला लागिरहेको छ। पुरा ढुङ्गा नै उडाइदिने रहेछ, सट्ट उँधो झार्ने रहेछ क्या। ल ल हान्दैन हान्दैन, बडो गजबको हुने रहेछ यार।
10 गुणा छिटो काम गर्न सक्छ। यसले त एकजनाले 10 जनाले गर्ने काम एकजनाले गर्ने।
पुरै यसले त उडाउने रहेछ है। माथि यसको मेसो चाहिँ ल्याउनु पर्यो होइन?
भनेको होइन। अब एकदमै यो रमाइलो भयो, किनभने अब हामीलाई काम गर्नु धेरै छिटो भयो। अब चाह्यो भने हामीले अझ थप्न पनि सक्छौँ। अब त्यसै नि भित्रको टिपेर हातले दिनुपर्छ नि, हावाले एकैचोटि हुर्दै उडाइदिइहाल्यो त कति सजिलो भयो।
पत्थरलाई होइन, पत्थर आफैमा उड्ने चिज पनि हो,
एकैछिनमा उड्ने चिज चाहिँ हावा।
हल्का चिज हुन्छ है। ओहो, ल
ल हेर्नुहोस् त, अझ छिटो गर्नको लागि अलिकति टेक्निकहरू तरिकाहरू हुन्छ होइन, त्यसलाई हामीले प्रयोग गरेर अझ खतरा तरिकाले भित्र सबै धुलो सुलो सब उड्ने रहेछ नि त, साह्रै दामी हुने रहेछ।
पुरै रहेछ है।
एकदम फास्ट।
प्रसन्न सरलाई thank you so much.
एकदम उहाँलाई त अब धेरै धेरै धन्यवाद।
उडाउने काम भइराखेको छ। प्रवेश हुनु है, गजबको रहेछ।
त्यसै पठाउँछ यो अब देखेर क्या, यो देखेर उहाँले
भनेपछि यो यसो हेर्दाखेरि काम लाग्ला जस्तै छ होइन? काम लाग्ला जस्तै छ।
होइन, उहाँले चाहिँ भन्छ होइन यसलाई, त्यसको लागि चाहिँ अहिले देश धेरै सजिलो भयो। हेर्नुहोस् त,
भनेपछि यसले 10 जनाले गर्ने काम अथवा 20 जनाले गर्ने काम एक्लैले गर्ला जस्तो छ।
गऱ्यो त यसलाई, हो हेर्नुहोस् त, गऱ्यो त नि। यी अब सबै हेर्नुहोस् त, न कतिजना मान्छे लाग्ने यसले चाहिँ जस
अहिले निकै नै छिटो आइसक्यौँ नि हामी होइन?
धेरै आइसक्यो। हेर्नु त, अब अलिअलि भएको हामी गर्दैछौँ। अब यो धेरै काम गर्यो आज यसलाई जुन चाहिँले उहाँ दाताले पठाउनु भएको उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो
अमेरिकामा हुनुहुन्छ प्रसन्न भट्टराई,
उहाँलाई धेरै धेरै धन्यवाद, किनभने हामीले धेरै सजिलो भयो। 10 जनाले गर्नुपर्ने अहिले सबै
यो हुने भयो होइन?
धेरै राम्रो भयो।
धेरै धेरै धन्यवाद।
हस्, thank you.
हजुरको शुभ नाम?
मेरो राजेन्द्र गुरुङ।
राजेन्द्र गुरुङ, धरान।
हजुर,
पहिला पुरानो धरान हो, अहिले मेरो दाइ युकेमा हुनुहुन्छ, बाबामा युकेमा हुनुहुन्छ, म चाहिँ अब बाहिर छु। म अहिले आएको भए काठमाडौँ बस्छु। यस हाम्रो सबै मेयर साहबको काम मन पराएर हामीले सबै सघाउनु आएको यसमा।
भनेपछि तपाईँ काठमाडौँ बस्नुहुन्छ, धरानमा आएर हर्क साम्पाङलाई सघाइराख्नु भएको
हजुर। हजुर।
के कुराले अलिकति भनिदिनुहोस् न यसको पछाडि।
एउटा त्यही उसले मात्रै बसेको हामीले एउटा छोराछोरीहरूको लागि राम्रो पढाउनु स्वास्थ्य सुविधाको लागि मात्रै हो। तर धरानै हो भने धरानदेखि सानैदेखि हुर्केर यहीँ धरानबाटै हामीलाई सिकाएर यहाँ पढाएर हामी विदेश गयौँ, विदेश गएर आएर गऱ्यौँ। अन्त अहिले फेरि।
अब अर्को पाइप ल्याइसकेपछि छिट्टै नै यहाँबाट चाहिँ पुर्याउनेवाला छ। अलिकति म थोरै अगाडि जान चाहन्छु म। हाम्रो हजुरको शुभ नाम?
सुकुम राई।
सुकुम राई।
हजुर, धरान 15।
धरान 15बाट आउनुभयो, आधारभूत टोलबाट।
हजुर, आधारभूत टोल। हजुर।
तपाईँ एक्लै आउनुभयो अथवा?
एक्लै साथीहरू के अरे शनिबारको दिन पाइप तान्नु जान्छ, पहिला म गएको हो। अनि एकदम गाह्रो लाग्यो पाइप तान्नु, उकालो भिडै भिड। अनि यो पत्कर सोन चाहिँ हल्का ठिकै लाग्छ। अनि त्यहाँदेखि पत्कर सोन चाहिँ प्रायः आइरहेको छु, अस्ति पनि आएको, आउँदैछु भनौँ न।
अब